दर्शकवृन्द नमस्कार। यतिखेर हामी सुर्खेतमा छौँ, जहाँ चाहिँ 16 वर्षीय एक नाबालिग युवतीको बलात्कारपछि हत्या भएको छ। सोही विषयमा हामी चाहिँ यही ठाउँमा छौँ भनेपछि यहाँ चाहिँ स्थानीयहरू के भन्छन् त, आउनुहोस् यो भिडियोमा हेरौँ।
हजुरको नाम?
मेरो नाम हजारी सिंह ठकुरी।
हजारी सिंह ठकुरी।
हजुर।
यहीँ स्थानीय कति टाढा छ घर?
हजुर, यहाँनिर छ, यहीँ एउटै आँगन हो, मेरो छोरीको घर हो।
ए हजुर।
अनि म चाहिँ पाहुना आएको, किनभने नानीको बर्थडे थियो।
ए
त्यो बर्थडेको कारणले गर्दा अब यहाँ आउँदाखेरि यस्तो घटना पऱ्यो, हामीले बर्थडे पनि मनाएनौँ।
ए
किनभने हाम्रो अब यो छोरी चेलीको काम भनेको सबैलाई एउटै हो दुःख होइन। हाम्रो पनि नानी छन्, छोरी छन्, नातिनीहरू छन्, सबै पढ्न लागिराखेका छन्। यो दुःख त उहाँलाई मात्रै होइन, हामीलाई पनि हो होइन। त्यो भएको कारणले गर्दा हामीले चाहिँ त्यो बर्थडे मनाएनौँ। हेर्नुहोस्, हामी जतिखेर पनि अब उहाँहरूकै साथमा अब खटिराखेका छौँ। अनि अब हामी न्याय पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
के भन्नुहुन्छ अहिले एकदमै क्रूर हत्या, अमानवीय होइन, एकदमै दुःखद घटना घटेको छ।
हजुर,
यसप्रति तपाईँ चाहिँ के भन्नुहुन्छ? यदि छिमेकीको अथवा एक महिला भएको नाताले पनि के भन्नुहुन्छ?
म के भन्छु भने जस्तै गरी निर्मला पन्थको त्यो हत्या भएको थियो नि, उनले अझसम्म न्याय पाएका छैनन्।
छैन छैन।
तर त्यस्तो गायब नहोस्, किनभने यो नानीको एउटा जो बलात्कार छ उनलाई चाहिँ पक्रेर राखिराखेका छन्, हामीलाई ठुलो गर्व त्यो छ। किनभने अहिलेसम्म यतिको हत्या भएर पनि त्यो बलात्कारको अथवा त्यो हत्याकाण्ड गर्ने हो त्यो पाएका थिएनन् भने नानीको त्यो चारैजनालाई चाहिँ पक्राउ गर्नुभएको छन्, गरिराखेका छन् होइन। गरेपछि अब हाम्रो नानीले चाहिँ हामीले न्याय पाउनुपर्छ। यहाँ के छ, जातीय भेदभाव पनि छ, धनी गरिबको सवाल पनि छ यहाँ। अनि किनभने अब उहाँहरू एउटा मेलकुनाबाट आएको व्यक्ति हुनुहुन्छ एउटा, किनभने उहाँको बासन त यहाँ अब नयाँ बस्तीमा आउनु भएको छैन। नयाँ बस्तीमा आएको कारणले पनि त अब त्यो वातावरण थाहा नभएले एउटा केटाकेटी पढाउनको लागि उहाँले यो घरबार बनाउनु भयो। आफ्नो केटाकेटीलाई नचिनेको नजानेको ठाउँमा बसेर पनि, तर यो छिमेकी चाहिँ देख्दाखेरि मलाई महल देख्दाखेरि मलाई खुसी लाग्यो, किनभने धेरै साथ सपोर्ट दिनुभएको छ। यो साथ सपोर्ट देखेको कारणले गर्दा एकदम खुसी लागेको छ, हाम्रो नानीले चाहिँ न्याय पाउँछिन् भनेर है। तर अब के छ भने हामी एउटा सानो गरिब मान्छे यहाँ अगाडि खटेर पनि केही छैन, तर ठुला ठुला मान्छेले पनि हामीलाई साथ सपोर्ट दिनुभएको छ। खगेन्द्र सुनार पनि आउनुभयो, भोजराज थापा पनि आउनुभएको छ, आशा लागिरहेछ। अब किनभने यहाँ एउटा कुरा प्रिन्सिपलले साह्रै नराम्रो कामहरू गर्नुभएको छैन, किनभने यो पक्षवादी भयो के।
हो, एकदम।
अनि अर्को कुरा सुन्दैछु, आखिरी चारजना हत्यारालाई चाहिँ समाति सक्नुभयो भनेपछि अब कारबाही भनेको एकलोटे हो कि यो कारबाही। किन भनेपछि हत्यारा नसमातेको भइदिएको भए अब हत्यारालाई समात्नुको लागि अलि ढिलो हुन्छ भन्ने हुन्थ्यो। हत्यारा समातिसकेपछि अब चाहिँ हाम्रो कारबाही चाहिँ एकलोटे बन्न सकोस्, एक्लै कारबाही, हाम्रो एकलोटे कारबाही। किन चारैजना जेलमा भएर उनी आधी जीवन चाहिँ त्यसमा अरू उनले चाहिँ काट्नु परोस्, हाम्रो मान्यता त्यही हो।
जन्मकैद भन्नु।
जन्म कैद हुनु परोस् उनलाई। अहिले नेपालमा एउटा ऊ छैन, फाँसीको एउटा सजाय छैन भनेपछि जन्म कैद त हुनसक्छ नि। अनि म सबैलाई बिन्ती के गर्छु, अहिलेको सालमा सबै घन्टीले एउटा भोट हालिराख्नु भएको छ, नयाँ सरकार बनिराखेको छ।
एकदमै।
म एउटा नयाँ सरकारलाई पनि म सबैले यही आग्रह गर्दछु कि हाम्रो न्याय, हाम्रो चेलीबेटीहरूको, हाम्रो सबैको एउटा चेलीबेटी एउटा न्याय पाउन् र सुरक्षित हुन्। हामीले त अब सुरक्षित नभएको कारणले हामी त रात दिन पल पल भएर हामी एउटा आमा बुवाको मन धर्किने भयो कि हामी बाँच्न नसक्ने स्थिति भयो। किनभने अब स्कुलमा हाल्ने केटाकेटी सबै यताउता सँगै जान्छन् भने उनी स्कुलकै केटाकेटीले बलात्कार गरेर हत्याकाण्ड गर्छन् भने हामी स्कुल कहाँ हाल्ने?
अहिले त छोरी मान्छे पनि एकदमै असुरक्षित अवस्था छ। यो घटनाको यो सेलाउन नपाउँदै कञ्चनपुरमा फेरि अर्को जङ्गलमा एउटा महिला अथवा एउटा किशोरीको लास भेटिएको छ हिजो भर्खरै नै जङ्गलमा।
भेटिन्छ गायब हुन्छ, भेटिन्छ गायब हुन्छ, कानुन फितलो भएको कारणले गर्दा म यो सरकारलाई पनि म आग्रह के गर्छु भने अब हामी सबै एकलौटे भएर हामी एउटै सरकार मान्ने हो। त्यो सरकारले एउटा बलियो कानुन बनाएर हाम्रो चेलीबेटीहरूलाई चाहिँ बाँच्ने आधारहरू बनाइदिनु पर्यो होइन, बाँच्ने आधारहरू बनाइदिनु पर्यो। जो यो निकिता नाम के अरे ईनिशाको जो काण्ड छ, यो काण्डको कारणले गर्दा हाम्रो देशैभरि छोरीबेटीले न्याय पाउन् र यिनी बलात्कारीहरूलाई चाहिँ आधा जीवन यिनलाई चाहिँ कैद भएको होस्। अझै पनि हाम्रो बालबालिका बच्चाहरू कोहीले पैसा दिउँला, कोहीले के दिउँला भनेर गर्छन्। हामी छोड्नेवाला छैनौँ, न मेडिकलवालालाई छोड्नेछौँ, न हामी प्रशासनलाई छोड्नेछौँ, हामी कसैलाई छोड्ने छैनौँ। जनता भनेको बलियो हुन्छ, घर बनाउनको लागि जग बलियो हुन्छ, नेता बनाउनको लागि जनता बलियो हुनुपर्छ भनेर मेरो यही आग्रह छ।
हो।
हामी छोड्ने छैनौँ, हामी चाहिँ रात दिन भूहडताल गएर पनि हामी त्यो ठाउँमा हामी आफ्नो छोरीको न्याय मागेरै छोड्छौँ भन्ने मेरो यही आग्रह छ।
दर्शकवृन्द, यतिखेर हामी ईनिशा बिकको घरमा छौँ, ईनिशा बिकको दिदीसँग छौँ। यतिखेर एकदमै दर्दनाक, एकदमै दुःखद घटना घटेको छ दर्शकवृन्द। अहिलेसम्म देशभरिबाट आवाज उठिरहेको छ, देश विदेशबाट पनि आवाज उठिराखेको छ। आज हामी उहाँको दिदीसँगको कुराकानी थोरै राख्छौँ। के कस्तो लाग्छ आफ्नो सुझाव सल्लाह प्रतिक्रिया तल कमेन्ट बक्समा राख्नुहोला। ईनिशाले चाहिँ न्याय पाओस्, हामी त्यही भन्छौँ दर्शकवृन्द। हजुरलाई स्वागत छ हाम्रो मिडियामा।
Thank you.
हजुर दिदी होइन,
हजुर।
अङ्कलको छोरी कि ठुलो बुवाको?
म चाहिँ बहिनीको मम्मीको, उसको मम्मीको बहिनीको छोरी।
उसको मम्मीको बहिनीको छोरी। ए, तपाईँ दुईजना चाहिँ एउटै कलेजमा पढ्नुहुन्छ होइन?
हजुर।
कति वर्षदेखि पढ्दै आउनुभएको थियो सँगै?
हामी चाहिँ 7 क्लासदेखि सँगै पढ्दै आएको।
7 क्लासदेखि सँगै पढ्दै आउनुभएको छ। तपाईँले चाहिँ उहाँको ईनिशाको बानी व्यवहार हर कुराहरू थाहा हुन्छ होला, थाहा छ होला नि त होइन?
थाहा छ।
कस्तो किसिमको बानी थियो उनको?
उनको चाहिँ अब त्यही सबैसँग फ्रेन्डली हुने है, अब सबै मायालु नै व्यवहारको थियो।
ए
अब त्यस्तो रुड टाइपको त थिएन, त्यही फ्रेन्डली थियो, सबैसँग घुलमिल एकैछिनमा भइहाल्ने होइन, अब सबैलाई नजिक बनाउने टाइपको थियो क्या, त्यस्तो टाइपको थियो।
ए, अनि उनको यो लास्ट तपाईँले चाहिँ थाहा भएको रिसेन्टली होइन, लास्ट केही थाहा भएको उनको व्यवहार अब अथवा उहाँको चाहिँ आनी बानीहरू कि अलिकति पहिलेको भन्दा अलिकति फरक केही देख्नुभयो तपाईँले, केही थाहा पाउनु भएको थियो?
नाइ, त्यस्तो त थाहा भएन। अब 10 क्लाससम्म चाहिँ 4 वर्ष जति चाहिँ हामी सँगै थियौँ। अनि त्यसपछि चाहिँ अब यो 11मा चाहिँ छुट्टै भयो कि यही उमा इयरमा चाहिँ
स्कुल त ठिक छ, तपाईँ अब तपाईँ कतिमा अहिले कतिमा हो?
11,
11मा ऊ पनि तर फ्याकल्टी चाहिँ फरक पऱ्यो होइन, तर घरमा चाहिँ सँगै हुनुहुन्थ्यो होला नि त?
ऊ पनि 11। नै अब कहिलेकाहीँ चाहिँ म उताबाट चाहिँ अब केही हुन्छ नि फेस्टिभल भयो भने चाहिँ यता आउँथेँ म, अनि त्यो टाइममा चाहिँ भेटघाट हुन्थ्यो।
घरमा त भेटघाट, गाउँमा त भेटघाट हुन्छ। ए ए
त्यो उता हुँदाखेरि चाहिँ त्यति हुँदैन थियो कि हाम्रो, अब ऊ माथि नै हुन्थ्यो अनि म चाहिँ उता तल थिएँ कि म फ्लोर नै चेन्ज थियो हाम्रो।
ए ए ए ए
अनि त्यसपछि त्यस्तो भेट पनि हुँदैन थियो हाम्रो त्यति राम्रोसँग।
पढाइमा कस्तो हुनुहुन्थ्यो ईनिशा?
पढाइमा त धेरै राम्रो, अब पढ्छु अगाडि बढ्छु भनेर नै साइन्स लिएको है।
हजुर।
अब उसको अब त्यही अगाडि बढ्छु भनेर साइन्स लिएको थियो, अब यस्तो हुन्छ भनेर थाहा भएन।
तपाईँले पनि त्यसै दिन कति बेला थाहा पाउनुभयो यस्तो घटना घट्यो भनेर?
मलाई त फर्स्टमै मलाई कल आएको थियो कि 12:30 भइसकेको थियो।
ए, तपाईँलाई आयो। दिउँसोको?
हजुर। अनि त्यसपछितिर अनि मलाई चाहिँ स्कुलबाट आएको थियो पहिला सुरुमा कल।
ए।
अनि त्यसपछितिर अनि टिचरले चाहिँ अनि मन्जु के हो, स्कुलले भाइस प्रिन्सिपलले हामीलाई मलाई गर्नुभयो।
तपाईँलाई चाहिँ खबर कसले गर्यो? ए ए।
अनि मेरो चाहिँ नम्बर थियो कि उहाँसँग। अनि पछितिर अनि फोन गर्नुभयो, अनि मन्जु के हो यताउति सुन्छु त भन्नुभयो। म त एकछिन सक परिहालेँ। अनि पछि के भएर सर भनेर मैले सोध्न खोजिरहेको थिएँ। अनि पछि उहाँले एकछिन रोक है भन्नुभयो। अनि पछितिर कल काट्नुभयो। अनि त्यसपछि सायद पुलिस नै होला, अनि उहाँले चाहिँ अनि कल गर्नुभयो, अनि ईनिशाको दिदी बोल्नु भएको अनि यताउति भनेर सोध्नुभयो। अनि म हो म नै बोलेको भनेर भने। अनि पछि उहाँको मम्मीको फोन नम्बर छ भनेर सोध्नुभयो। अनि त्यसपछि मैले दिएँ। त्यसपछि उताबाट यता कल आएको थियो। त्यसपछितिर
जस्तै ईनिशाको फ्रेन्ड सर्कलहरू हुन्छ नि, कस्तो किसिमको, कस्ता किसिम व्यक्तिहरू थिए त्यो सर्कलमा उनको फ्रेन्ड?
नै मैले थाहा पाएको अनुसार चाहिँ उसले चाहिँ धेरै कोहीसँग त्यति गराएको थिएन जस्तो लाग्छ है अहिले चाहिँ। अब नयाँ नयाँ स्टुडेन्टहरू पनि आएको थियो, अनि त्यसैले अहिले कसैलाई बनाएको थिएन क्या। अनि एकजना पुरानै साथी थियो क्या जस्तो लागिरहेको छ, त्यही हो जस्तो छ है।
ए ए, उहाँलाई चाहिँ अहिले पुलिसले लगेको छ?
नै, अस्ति हामीले त्यही सँगै बेन्च पार्टनर क्या उसको।
ए।
अनि उसको साथीलाई बोलाएर अनि सोधपुछ गरिरहेको थियौँ, अनि ऊ पनि गएको थियो पुलिसमा।
जस्तै यो प्रहरीले लगेका 4 जना व्यक्तिहरू हुनुहुन्छ नि, कस्ता किसिमका व्यक्तिहरू थिए तिनीहरू?
अब
तपाईँको नजरमा अथवा तपाईँले देखेको?
मैले चाहिँ अब त्यो अब त्यति थाहा भएन है, हाम्रो त छुट्टै नै थियो कि। अनि उनीहरू पहिल्यैदेखि नै सेक्सन चेन्ज थियो क्या हाम्रो। पहिला अब 8, 9, 7हरूमा त सेक्सन छुट्टै हुन्छ नि त। अनि त्यो टाइममा पनि उनीहरू छुट्टै थियो। अनि त्यो टाइममा चाहिँ त्यति थाहा भएन मैले। अनि त्यसपछि म चाहिँ अब त्यो जुन साइन्सको त्यो बायोवाला हुन्छ नि, अनि त्योमा चाहिँ म एक पिरियड चाहिँ त्यो म्याथ पढ्नको लागि जान्थेँ कि। अनि त्यो टाइममा चाहिँ अनि यो अनि केटीहरूले, कोही कोही केटीहरूले चाहिँ के भन्थ्यो भने चाहिँ एउटा एकजना के दिपेश, त्यही त्यो 4 जना मध्ये एकजनाको बारेमा चाहिँ मैले के सुनेको थिएँ भने चाहिँ उसले चाहिँ अनि केटीहरूले भन्थ्यो कि यो केटाले त कस्तो अर्कै टाइपको नजरले हेर्छ, अनि मलाई त के मनै पर्दैन अनि टाइपको हुन्छ नि, त्यस्तो त्यस्तो भनिरहेको थिएँ। अनि त्यसतिर होला पनि जस्तो मैले अब उ गरिरहेको त्यति कुरा इग्नोर हानिरहेको थिएँ। अब यस्तै रहेछ भने अब थाहा भइहाल्यो अहिले।
अनि त्यो केटाहरू छ नि 4 जना जसलाई चाहिँ अहिले प्रहरीले पक्रेर भित्र राखेको छ होइन, उनीहरू त्यही कलेजमा पढ्थे सँगै? एउटै कलेजमा थिए कि?
ऊ त्यो जुन 4 जना छन् नि, एकजना चाहिँ एसओएसमा पढ्दो रहेछ, अनि 3 जना चाहिँ उसकै क्लासमा पढ्थे।
ए, सँगै एउटै क्लासमा पढ्ने व्यक्तिहरू।
हजुर।
तपाईँलाई चाहिँ तपाईँसँग कुरा भएको लास्ट मोमेन्ट अथवा लास्ट कुराहरू चाहिँ ईनिशासँग कुरा भएको केही कुराहरू याद छ तपाईँसँग?
बहिनीसँग नै हाम्रो म्यासेजमा नि त्यो भएन। हामी चाहिँ यो एसईसीपछिको 3 महिना हुन्छ नि ग्याप, त्यो टाइममा चाहिँ हामी उता काठमाडौँ गएको थियौँ कि, दुई बहिनी गएको थियौँ।
ए।
अनि त्यो त्यति हाम्रो त्यहीँसम्म भएको थियो। अनि 11मा चाहिँ अनि त्यही अब कहिलेकाहीँ चाहिँ यता हुन्थ्यौँ, त्यति बेला चाहिँ हाँस्ने यताउति गर्थ्यौँ। अनि त्यस्तो सेयर पनि गरेन कि उसले मलाई यस्तो यस्तो छ, यस्तो केटाले मन पराउँछ यताउति पनि भनेन कि मलाई।
ए।
अब भनेन, त्यति हो मेरो लास्ट कुरा भनेको उसँग त्यही थियो। अब क्लासमा चाहिँ त्यति भेटेनौँ है हामीले, स्कुलको टाइममा त्यति भेटेनौँ। त्यही यहीँ आएको बेला मात्र हुन्थ्यो, त्यति थियो।
अहिले एउटा कुरा विवादमा छ नि त होइन, यो फ्यामिली सर्कलमा भयो, बाहिर समाजमा भयो, छिमेकमा भयो होइन, प्रिन्सिपल अथवा स्कुलको तर्फबाट हामीलाई सपोर्ट तपाईँहरूकै होइन, उसले चाहिँ सपोर्ट दिएन भन्ने कुराहरू छ नि त कि सपोर्ट आएन परिवारलाई चाहिँ भन्ने छ नि त।
स्कुलबाट मलाई नि अब मलाई नि त्यस्तै लाग्छ, मलाई नि त्यस्तै लाग्छ।
तपाईँ के भन्नुहुन्छ?
अब मलाई जहाँसम्म लाग्छ होइन, अब हाम्रो बहिनी होइन त्यत्रो अब त्यस्तो यस्तो भइसक्यो होइन, यस्तो हुँदा हुँदा पनि उनीहरूले त आफ्नो स्कुलबाट स्टुडेन्टहरूलाई लिएर एउटा प्रोटेस्ट टाइपको र्याली शान्तिपूर्वक गरेर नारा सारा लाएर गर्न सक्थ्यो नि त होइन।
ओ एकदमै।
उसले गरेकै छैन कि, मलाई यति नराम्रो लागेर आएको छ होइन। अब के भन्ने, अब त्यो स्कुल पनि त्यस्तै रहेछ भने थाहा भइहालेँ अहिले।
ठिक छ, हामी पनि कामना गरौँ सकेसम्म छिटोभन्दा छिटो न्याय मिलोस्, अपराधीलाई चाहिँ सजाय कानुन बमोजिम सजाय होस् होइन, हामी पनि कामना गर्छौँ। तपाईँ के भन्नुहुन्छ?
अब त्यही हो, अब हत्यारालाई चाहिँ अब कारबाही होस्। अब सकेसम्म चाहिँ अब यो नयाँ अब हाम्रो यो चुनाव पनि भयो होइन, यसमा चाहिँ अब सरकारहरू उठ्नु भएको छ, नयाँ नयाँ सरकारहरू उठ्नु भएको छ। उहाँले चाहिँ अब कडाभन्दा कडा चाहिँ अब कानुन ल्याउनु परोस् यस्तोको लागि। भोलिका दिनहरूमा पनि अब हामी जस्तो छोरीहरू छौँ नि, यिनीहरू चाहिँ अब सेफ हुनु परोस् भन्ने चाहन्छु।
हो, एकदमै।
अब मेरो बहिनीले चाहिँ न्याय पाओस् भन्ने म पनि चाहन्छु।